नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा टर्कीमा बजेट बहसमा संसदभित्र मुक्का हानाहान, राजीनामा गर्न मादुरोलाई ट्रम्पको सुझाव, नयाँ युद्धपोत निर्माणको घोषणा, मेक्सिकन नेभी अमेरिकामा दुर्घटना, जर्मनीमा 1000 भन्दा बढी अज्ञात ड्रोन, ग्रीनल्यान्ड कब्जा गर्ने तयारी स्वरूप ट्रम्पले विशेष दूत नियुक्त गरेको खबर सहित 80% भूभाग हिउँले ढाकिएको मंगोलियाको प्रसङ्ग पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। ग्रीनल्यान्ड कब्जा गर्न ट्रम्पका विशेष दूत नियुक्त, भेनेजुएलाका राष्ट्रपतिलाई राजीनामा दिनु नै बुद्धिमानी हुने सन्देश, नयाँ युद्धपोत निर्माण गर्ने घोषणा। विश्वको सबैभन्दा ठूलो काशीवाजीका कारिवा न्युक्लियर प्लान्ट जापानले फेरि सञ्चालन गर्दै, पाकिस्तानले लिबियालाई 400 करोड डलर हतियार बेच्ने, रुसले युक्रेनी क्षेत्र ओडेसामा आक्रमण बढायो। अमेरिकामा मेक्सिकन नेभीको विमान दुर्घटनामा परी 5 जनाको मृत्यु। एप्स्टाइन फाइलमा बिल क्लिन्टनलाई देख्दा दुःख लागेको ट्रम्पको भनाई। जर्मनीका संवेदनशील ठाउँमा 1000 भन्दा बढी शंकास्पद ड्रोन र सोमालियामा खडेरीका कारण 46 लाख मानिस प्रभावित। जापानको उपग्रह प्रक्षेपणमा असफलता। सन् 2026मा विश्वव्यापी आणविक हतियार नियन्त्रण दबावमा पर्ने। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकाको छिमेकी मुलुक मेक्सिको मेक्सिकन नेभी सेनाको सानो विमान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार सोमबार दिउँसो अमेरिका र मेक्सिको सिमाना नजिकै टेक्सस राज्यको गाल्भेस्टन टापु नजिकै कोशेवेमा भएको दुर्घटनामा विमानमा सवार 8 मध्ये 5 जनाको मृत्यु भएको छ। अमेरिकी कोस्ट गार्डको पेटी अफिसर ल्युक बेकरका अनुसार विमानमा 4 नेभी अफिसर, एक बालक सहित अन्य नागरिक सवार थिए। अमेरिकी राज्य टेक्ससको तट क्षेत्रमा दुर्घटना भएकाले अमेरिकी सैनिकले दुर्घटना लगतै 3 जनालाई सकुशल उद्धार गरिएको जनाइएको छ। हाम्रो टोलीले उद्धारलाई प्राथमिकता दिएकै कारण 4 जना सकुशल उद्धार हुन सफल भएका छन्, अफिसर ल्युकले भने। एक व्यक्तिको उद्धारकै क्रममा ज्यान गएको थियो, त्यसप्रति हामी दुखित छौँ। कोस्ट गार्ड हालसम्म मृत्यु हुने बारेमा शनाखत विवरण भने सार्वजनिक गरिसकेको छैन। यसअघि गत साता शुक्रबार अमेरिकाको नर्थ क्यारोलिनामा पनि एक व्यावसायिक जेट दुर्घटनाग्रस्त भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोलाई पद छोड्न चेतावनी दिएका छन्। फ्लोरिडा स्थित आफ्नो स्वामित्वमा रहेको मार ए लागो रिसोर्टमा सोमबार आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले मादुरोका लागि पद छाड्नु नै बुद्धिमानी हुने बताए। पत्रकारले मादुरोलाई सत्ताच्युत गराउने नै लक्ष्य हो भनेर ट्रम्पलाई सोधेका थिए। जवाफमा ट्रम्पले भने, त्यस्तै हुन सक्छ, तर त्यो उनको निर्णय हो। ट्रम्पले थपे, उनले खेल्न खोजे भने त्यो नै अन्तिम पटक हुनेछ। पछिल्लो समय भेनेजुएला र अमेरिका बीचको सम्बन्ध निकै तनावपूर्ण छ। अमेरिकाले केही साताभित्र भेनेजुएलाबाट आउने तेल बोकेका दुईवटा जहाज जफत गरिसकेको छ। अहिलेसम्म भेनेजुएलाबाट आएको 40 लाख ब्यारेल तेल नियन्त्रणमा लिइसकेको छ। अमेरिकी तटरक्षक बलले भेनेजुएलामाथि लगाइएका प्रतिबन्ध छल्न प्रयोग गरिएको भनिएको डार्क फ्लिट अन्तर्गतको तेस्रो तेल ट्याङ्करलाई पनि पछ्याइरहेको जनाएको छ। ट्रम्पले ती जहाज र तेल अमेरिकाले नै राख्ने, आवश्यक परे बेच्ने वा रणनीतिक भण्डारणमा प्रयोग गर्ने बताएका छन्। यसबाहेक भेनेजुएला हुँदै आउने साना डुङ्गालाई पनि अमेरिकी सेनाले निशाना बनाउँदै आएको छ। यसैबीच डोनाल्ड ट्रम्पले एप्स्टाइन फाइल सार्वजनिक भएपछि जेफ्री एप्स्टाइनलाई भेटेको र निर्दोष रहेकाहरूलाई समेत बदनाम गरिएको बताएका छन्। अमेरिकी न्याय विभागले कुख्यात यौन तस्कर जेफ्री एप्स्टाइनसँग सम्बन्धित कागजातहरू र तस्बिरहरू जारी गरेपछि यी फाइलमा ठूला व्यापारी, राजनीतिज्ञ र फिल्म स्टारहरूको तस्बिरहरू देखिएको सन्दर्भमा सोमबार ट्रम्पले यस्तो अभिव्यक्ति दिएका हुन्। एप्स्टाइन विवाद उनको सरकारको उल्लेखनीय उपलब्धिहरूबाट ध्यान भङ्ग गर्न सृजना गरिएको फ्लोरिडा स्थित आफ्नो रिसोर्ट मार ए लागोमा मिडियासँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले भने। एप्स्टाइन फाइल्समा जारी गरिएका तस्बिरहरूमा पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनका पनि धेरै तस्बिरहरू छन्। यसबारेमा प्रश्न गर्दा ट्रम्पले भने, मलाई बिल क्लिन्टन मनपर्छ। बिल क्लिन्टनका यी तस्बिरहरू देखेर म दुखी छु। त्यहाँ मेरो पनि तस्बिरहरू छन्, किनकि हामी सबै यो मानिस एप्स्टाइनसँग धेरै नजिक थियौँ। उनले अझ अगाडि भने, बिल क्लिन्टन एक अनुभवी मानिस हुन् र यो सबै सम्हाल्न सक्छन्, तर यो सही होइन। जेफ्री एप्स्टाइनसँग नजिक भएको र उनका पार्टीहरूमा सहभागी भएका मानिसहरूले केही गलत नगरेको अनि तिनीहरू सम्मानित मानिस भए पनि फाइल सार्वजनिक भएपछि तिनीहरूको बदनाम भइरहेको ट्रम्पले भने। आफूले केही गल्ती नगरेको भए पनि बदनाम गरेपछि धेरै मानिस रिसाएको पनि उनले बताए। अब पाकिस्तानको खबर। पाकिस्तानले 400 करोड डलर भन्दा बढी मूल्यका सैन्य उपकरणहरू लिबियालाई बेच्ने भएको छ। पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी रोयटर्सले जनाए अनुसार यो सम्झौता अन्तर्गत पाकिस्तानले लिबियन नेसनल आर्मी LNA लाई यी उपकरणहरू बेच्नेछ। तर संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले लिबियामा हात हतियार प्रतिबन्ध लगाएको छ। लिबियालाई हतियार र सैन्य उपकरण बेच्ने वा खरिद गर्नेमा निषेध छ। लिबियासँग भएको यो सम्झौतालाई पाकिस्तानको अहिलेसम्मको सबैभन्दा ठूलो हतियार बिक्री बताइएको छ। पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिर गत हप्ता लिबियाको बेनघाजी सहर गएका थिए। त्यहाँ LNA का deputy commander in chief Saddam Khalifa हफ्तारसँगको भेटपछि हतियार सम्झौता भएको रोयटर्सले जनाएको छ। उसले सम्झौतामा हस्ताक्षर हुनु अघि नै सम्झौताको एक प्रति प्राप्त गरेको रोयटर्सले दावी गरेको छ। त्यसमा 16वटा JF-17 लडाकु विमानहरू खरिद तथा बिक्री गर्ने उल्लेख थियो। यो एक कम्ब्याट एयरक्राफ्ट हो जसलाई पाकिस्तान र चीनले मिलेर बनाएका छन्। रोयटर्ससँग पाकिस्तानी अधिकारीहरूमध्ये एकले यो सूची सही भएको बताए। यसबारेमा प्रश्न गर्दा पाकिस्तानको विदेश मन्त्रालय, रक्षा मन्त्रालय र सेनाबाट रोयटर्सलाई कुनै पनि जवाफ प्राप्त भएको छैन। यद्यपि डिसेम्बर 21मा LNA ले आफ्ना आधिकारिक मिडिया च्यानलमा पाकिस्तानसँग भएको रक्षा सहयोग सम्झौता भएको बताएको छ। यसमा हतियार बिक्री, संयुक्त अभ्यास र सैन्य निर्माण समावेश छन्। पाकिस्तानले आफ्नो रक्षा निर्यात बढाउने प्रयास गरिरहेको रोयटर्सले समाचारमा उल्लेख गरेको छ। यस क्रममा उसले सन् 2025 को मे महिनामा भारतसँग भएको युद्धका क्रममा आफ्नो वायु सेनाको कथित प्रदर्शनलाई पनि गणना गरिरहेको छ। अल हार्देश च्यानलमा प्रसारित समाचारमा आसिम मुनिरले भने, भारतसँग हाम्रो हालैको युद्धले विश्वलाई हाम्रा उन्नत क्षमताहरू देखाइदियो। पाकिस्तान खाडी देशहरूमा आफ्ना रक्षा सम्बन्ध बलियो बनाउने प्रयासमा छ। सेप्टेम्बर 2025मा साउदी अरबसँग उसको रक्षा सम्झौता भएको थियो। कतारसँग पनि उसको कुराकानी चलिरहेको छ। लिबियासँगको सम्झौताले उत्तर अफ्रिकामा उसको प्रभाव बढाउन सक्छ। यता रुसले दक्षिणी युक्रेनी क्षेत्र ओडेसामा आफ्नो आक्रमण तीव्र पारेको छ। आक्रमणले गर्दा सो क्षेत्रमा व्यापक बिजुली कटौती भएको छ। यस क्षेत्रको समुद्री पूर्वाधारलाई जोखिममा पारेको छ। मस्कोले यस क्षेत्रमा व्यवस्थित आक्रमण गरिरहेको युक्रेनका उपप्रधानमन्त्री ओलेक्सी कुलेबाले भनेका छन्। युद्धमा ध्यान ओडेसातिर सरेको हुन सक्ने ओलेक्सी कुलेबाले गत हप्ता चेतावनी दिएका थिए। बारम्बार गरिएका आक्रमणहरू युक्रेनको समुद्री लजिस्टिकमा पहुँच रोक्न मस्को प्रयास भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। कृष्ण सागरमा रुसको स्याडो फ्लिटका ट्याङ्करहरूमा ड्रोन आक्रमणको बदला लिन समुद्रमा युक्रेनको पहुँच ठप्प पार्ने धम्की रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले डिसेम्बरको सुरुमा दिएका थिए। अब लागौं जर्मनीतर्फ। यो वर्ष जर्मनीको आकाशमा 1000 भन्दा बढी शंकास्पद ड्रोन देखिएका छन्। यो संख्या डिसेम्बरको पहिलो 15 दिनसम्मको हो। जर्मनीको संघीय अपराध प्रहरी कार्यालय VKA का प्रमुख होल्गर म्युन्सले बिल्ड पत्रिकासँग कुरा गर्दै यो जानकारी दिएका हुन्। VKA देशैभर देखिएका शंकास्पद ड्रोनका घटनाहरू दर्ता गरिरहेको छ। म्युन्सका अनुसार सैनिक स्थल र विमानस्थलहरू नजिक सबैभन्दा बढी ड्रोनहरू देखिएका छन्। रक्षा कम्पनीहरू र बन्दरगाहहरू नजिक पनि यिनीहरूको उपस्थिति रेकर्ड गरिएको छ। यी ड्रोनहरू कहाँबाट आउँदैछन् भन्ने विषय ठूलो प्रश्न बनेको छ। एउटा आशंका रुसको हात हुन सक्ने भन्ने छ, तर म्युन्सले यसबारेमा यकिन रूपमा केही भन्न नसकिने बताए। जर्मन चान्सलर फ्रेडरिक मर्जले रुसको भूमिकामाथि शंका व्यक्त गरिसकेका छन्। मर्जले जर्मनी र बाँकी युरोपमा विमानस्थलहरू, सैन्य क्याम्पहरू र विद्युत गृहहरू जस्ता संवेदनशील स्थान वरिपरि देखिएका धेरै शंकास्पद ड्रोन घटनाहरूको पछाडि रुसको हात भएको बताएका थिए। केही दिन अघि सदनमा बोल्दै चान्सलर मर्जले ड्रोनको खतरा उल्लेख गर्दै यिनीहरूलाई आफ्नो सीमापार युरोपमा प्रभाव विस्तार गर्ने रुसी अभियानको हिस्सा बताएका थिए। जर्मनी मात्रै होइन, युरोपका धेरै देशहरूमा शंकास्पद ड्रोनहरूको घुसपैठ सुरक्षा दृष्टिले ठूलो चिन्ताको विषय बनेको छ। जर्मनीले गत हप्ता एउटा संयुक्त ड्रोन रक्षा केन्द्रको उद्घाटन गरेको थियो, जसले संदिग्ध ड्रोनहरूलाई पहिचान गर्न, नियन्त्रणमा लिन र निष्क्रिय पार्न सहयोग गर्ने उद्देश्य राखेको छ। यो अवसरमा गृहमन्त्री अलेक्जेन्डर ड्रोविन्टले भने, लगभग हरेक दिन जर्मनी हाइब्रिड युद्धको निशानामा पर्दै आएको छ। संदिग्ध ड्रोन घुसपैठको उल्लेख गर्दै उनले थपे, धेरै घटनाहरूमा यी ड्रोन विरोधी शक्तिहरूद्वारा नियन्त्रित गरिएका हाम्रो विश्वास छ। जर्मनीको संघीय प्रहरीमा पनि एउटा ड्रोन रक्षा इकाइ गठन गरिएको छ, जसमा विशेष तालिम प्राप्त करिब 130 अधिकारी रहने बताइएको छ। यो इकाइ विमानस्थल र अन्य संवेदनशील स्थानहरूमा तैनात गरिने उल्लेख छ। युरोपेली देशहरूले रुसले हाइब्रिड आक्रमण गरिरहेको आरोप लगाएका छन्, जसमा तोडफोड, गलत सूचना वा भ्रम फैलाउने कार्य तथा ड्रोनको प्रयोग समावेश छन्। सोमालियामा खडेरीजन्य विपदका कारण 46 लाख मानिस प्रभावित भएका छन्। लामो समयसम्म खडेरी रहँदा धेरै संख्यामा प्रभावित भएको संयुक्त राष्ट्रसंघ युएन राहत मामिला हेर्ने निकायले बताएको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। शरणार्थी सम्बन्धी राष्ट्रसंघीय नियोग OCHA ले दुई मुख्य वर्षा ऋतुमा न्यून वर्षाको कारण खडेरी र यसका कारण निम्तिएको संकटले देशलाई गाँजेको जनाएको छ। सहयोगका लागि कोषको कमीले अवस्थालाई थप जटिल बनाएको छ र यसबाट पहिले नै खराब मानवीय अवस्था रहेको सोमालियामा अझ खराब संकट निम्तिएको छ। सोमालियाको राजधानी मोगादिसमा जारी गरिएको पछिल्लो प्रतिवेदनमा पशुपालन र खेती योग्य जीविकोपार्जनको सम्भावित जोखिम र जनजीवन जटिल बन्ने अवस्थालाई रोक्न तत्काल सहयोगका लागि अपील गरिएको छ। आउँदो 4 महिना संकटको अवस्था बढ्ने अधिकारीहरूले चेतावनी दिएका छन्। विशेष गरी देशको मध्य, दक्षिणी र उत्तरी क्षेत्रहरूमा खडेरीको प्रभाव गम्भीर छ, तर यो अन्य क्षेत्रहरूमा पनि फैलिरहेको छ। संयुक्त राष्ट्रसंघ आपतकालीन राहत संयोजकले संयुक्त राष्ट्रसंघ केन्द्रीय आपतकालीन प्रतिक्रिया कोषबाट खडेरीसँग जुझ्न प्रारम्भिक कार्यको लागि 1 करोड अमेरिकी डलर छुट्याएको छ। यसबाट 6,03,000 भन्दा बढी मानिसहरूलाई सहयोग गर्ने लक्ष्य लिएको छ। जापानले प्रक्षेपण गरेको H3 रकेटले मिचिविकी नम्बर 5 उपग्रह कक्षमा पुर्याउन असफल बनेको छ। जापानको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार सोमबार मिचिविकी नम्बर 5 जापानको क्वासी जियोस्टेसनरीबाट सेटेलाइट प्रणाली QZSS अन्तर्गत राखिएको पाँचौं उपग्रह हो, जसको उद्देश्य GPS संकेत सुधार गरेर स्मार्टफोन, कारको नेभिगेसन प्रणाली र अन्य ठाउँ निर्धारित सेवाहरूमा ठाउँ निर्धारणको शुद्धता बढाउनु हो। जापानको अन्तरिक्ष अनुसन्धान निकायले आठौं H3 rocket कागोशिमाको तानेगासीमा अन्तरिक्ष केन्द्रबाट स्थानीय समयअनुसार बिहान 10:51 प्रक्षेपण गरेको थियो। तर दोस्रो चरणको इन्जिन समयभन्दा पहिले बन्द भएपछि रकेट असफल भएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अन्तरिक्ष निकायले अहिले परिस्थितिको मूल्याङ्कन गर्दै इन्जिन बन्द हुनुको कारण पत्ता लगाउने काम गरिरहेको छ। यो रकेटले बोकेको मिचिविकी नम्बर 5 उपग्रह मोबाइल फोन, गाडीका नेभिगेसन प्रणाली र अन्य ठाउँ निर्धारण सेवाहरूको शुद्धता सुधार्ने उद्देश्य राखेको थियो। आणविक हतियार नियन्त्रणका लागि निर्माण गरिएको विश्वव्यापी कानुनी संरचना सन् 2026मा गम्भीर दबावमा पर्ने देखिएको छ। दशकौंदेखि आणविक संकट टार्न सहयोग गर्दै आएको यो व्यवस्था कमजोर बन्दै जाँदा अन्तर्राष्ट्रिय सुरक्षा कवचहरू खस्किँदै गएको विज्ञहरूलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। आउँदो वर्षको सुरुवातमै दुई महत्त्वपूर्ण घटनाले आणविक नियन्त्रणको भविष्यलाई थप अनिश्चित बनाउने खबरमा उल्लेख छ। फेब्रुअरी 5मा अमेरिका र रुस बीचको अन्तिम प्रमुख द्विपक्षीय आणविक सन्धि न्यू स्टार्ट समाप्त हुँदैछ। त्यसैगरी अप्रिलमा न्युयोर्कमा आणविक हतियार अप्रसार सन्धि एनपीटी को समीक्षा सम्मेलन रेभकोन आयोजना हुँदैछ। 4 देखि 5 वर्षमा एकपटक हुने यो सम्मेलन एनपीटीलाई सक्रिय राख्ने प्रयासका रूपमा लिइन्छ। तर पछिल्ला दुई सम्मेलनमा 191 सदस्य राष्ट्र साझा अन्तिम दस्तावेजमा सहमत हुन नसकेको इतिहास छ र यसपटक पनि त्यस्तै नतिजा आउने अनुमान छ। संयुक्त राष्ट्रसङ्घको भर्खरैको एक अनलाइन सम्मेलनमा बुलेटिन अफ the atomic साइन्टिस्टका वरिष्ठ अधिकारी एलेक्जान्डर वेलले आउँदो रेभकोन निकै कठिन हुने बताए। उनका अनुसार वर्तमान परिस्थिति र निकट भविष्यको सम्भावनाले आणविक हतियार नियन्त्रणको तस्बिर अँध्यारो बनाएको छ। रुसको think tank Center for Energy and Security स्टडिजका निर्देशक एन्टोन क्लोपकोभले अझ कडा शब्दमा प्रतिक्रिया जनाउँदै हतियार नियन्त्रण संरचना लगभग पूर्ण विघटनको नजिक पुगेको धारणा व्यक्त गरे। उनले यथार्थवादी भएर अहिलेसम्म बाँकी रहेका संरचनाहरू जोगाउने प्रयास नै अहिलेको उत्तम विकल्प भएको उल्लेख गरे। सन् 2025मा अन्तर्राष्ट्रिय आणविक वातावरण झन तनावपूर्ण बनेको छ। इरानी आणविक साइटहरूमा अमेरिकी आक्रमण, रुसले नयाँ ब्युरेभेस्टनिक आणविक सञ्चालित क्रुज मिसाइलको परीक्षण र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्भावित रूपमा आणविक परीक्षण पुनः सुरु गर्न सकिने संकेत दिनुले विश्वलाई थप चिन्तित बनाएको छ। फ्रान्सको फाउन्डेसन फर स्ट्राटेजिक रिसर्चका इमानुएल मेत्रेले हतियार नियन्त्रणको सम्पूर्ण संरचना क्रमशः कमजोर हुँदै गएको बताए। विज्ञहरूका अनुसार मुख्य चुनौती विश्व शक्ति सन्तुलनमा आएको परिवर्तन हो। लामो समयसम्म आणविक नियन्त्रण अमेरिका रुस सम्बन्धको वरिपरि केन्द्रित थियो, तर चीनको तीव्र उदय, नयाँ प्रविधि र बहुध्रुवीय विश्व व्यवस्थाले परम्परागत द्विपक्षीय मोडललाई जटिल बनाएको छ। पेकिङ विश्वविद्यालयका हुआ हानका अनुसार आणविक र परम्परागत शक्ति बीचको बढ्दो अन्तर सम्बन्ध, हाइपरसोनिक हतियार जस्ता नयाँ प्रविधि र मिसाइल रक्षा प्रणालीहरूको प्रतिरोध अवधारणालाई बहुडोमेनमा रूपान्तरण गरिरहेका छन्। चीन रुस सहकार्यले युरोप र एसिया प्रशान्त क्षेत्रमा रणनीतिक गणना अझ कठिन बनाएको उनको भनाइ छ। न्यू स्टार्ट सन्धि समाप्त भएमा निरीक्षण प्रणाली, मिसाइल सार्दा दिने सूचना र पारदर्शिता संयन्त्रहरू पूर्ण रूपमा अवरुद्ध हुनेछन्। फ्रान्सको फाउन्डेसन फर स्ट्राटेजिक रिसर्चका इमानुएल मेत्रेका अनुसार अहिले स्वैच्छिक प्रतिबद्धता बाहेक प्रभावकारी संयन्त्र बाँकी रहने छैन। तर केही अमेरिकी विश्लेषकहरू भने न्यू स्टार्टको अन्त्यलाई अमेरिका हितमै भएको तर्क प्रस्तुत गर्छन्। हेरिटेज फाउन्डेसनका रोबर्ट पिटर्सका अनुसार यो सन्धिले तीव्र रूपमा विस्तार भइरहेको चिनिया आणविक क्षमतालाई समेट्न नसक्ने भएकाले त्रिपक्षीय दृष्टिकोण आवश्यक छ। उनका अनुसार चीनले प्रत्येक वर्ष ठूलो संख्यामा नयाँ वारहेड र मिसाइल साइलो निर्माण गरिरहेको छ। उसले अहिलेसम्म त्रिपक्षीय निशस्त्रीकरण वार्तामा सहभागी हुन अस्वीकार गर्दै आएको छ। यद्यपि न्यू स्टार्टको समाप्तिले तुरुन्तै विशाल हतियार विस्तार हुने सम्भावना कम रहेको मेत्रेको आंकलन छ। अमेरिका र रुस दुवैतर्फ केही हतियार सेवामा फर्काउने क्षमता भए पनि व्यवहारिक अवरोधले ती प्रक्रिया सुस्त रहने उनले बताए। यस्तै रेभकोनबाट अन्तिम दस्तावेज ननिस्कदा एनपीटी तुरुन्तै धरापमा नपर्ने भए पनि दीर्घकालमा भने कूटनीतिक समाधानका उपायहरू कमजोर हुने जोखिम बढ्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लुइजियानाका गभर्नर जेफ ल्यान्ड्रीलाई ग्रीनल्यान्डका निम्ति आफ्नो विशेष दूत नियुक्त गरेका छन्। यो सँगै खनिजले भरिपूर्ण आर्कटिक टापुप्रतिको अमेरिकाको रुचिका विषयमा डेनमार्क र ग्रीनल्यान्डले आलोचना गरेका छन्। ट्रम्पले अमेरिकाको राष्ट्रिय सुरक्षाका निम्ति ग्रीनल्यान्ड आवश्यक रहेको बताए। आर्कटिक टापुमा नियुक्त विशेष दूतले यो विषयलाई अगाडि बढाउने उनको भनाइ छ। ट्रम्पले ग्रीनल्यान्डका पक्षमा वकालत गर्दै आएका छन्। त्यो डेनमार्क अधीनस्थ क्षेत्र भए पनि स्वायत्त छ। रणनीतिक महत्व तथा खनिज सम्पदाको सन्दर्भ जोड्दै ट्रम्पले त्यो अमेरिकी भाग बन्नुपर्ने बताएका छन्। डेनिस प्रधानमन्त्री मेटे फ्रेडरिक्सेन र ग्रीनल्यान्डका उनका समकक्षी जेन्स फ्रेडरिक निल्सेनले यसअघि संयुक्त वक्तव्यमा उक्त भूभाग ग्रीनल्यान्डवासीको भएको बताएका थिए। तपाई अर्को देशलाई कब्जा गर्न सक्नुहुन्न, अन्तर्राष्ट्रिय सुरक्षाको तर्कले पनि होइन, उनीहरूले भनेका थिए। ग्रीनल्यान्ड ग्रीनल्यान्डवासीको हो र अमेरिकाले ग्रीनल्यान्ड कब्जा गर्नु हुँदैन। नवनियुक्त विशेष दूत ल्यान्ड्रीले एक्स पोस्ट मार्फत ट्रम्पलाई धन्यवाद दिएका छन्। ग्रीनल्यान्ड डेनिस उपनिवेश रहँदै आएको र करिब 57,000 जनसङ्ख्या भएको भूभाग हो। सन् 2009 को सम्झौता अन्तर्गत यसले स्वतन्त्रता घोषणा गर्ने अधिकार राख्छ। उक्त भूभाग माछा पालन र डेनिस अनुदानमा अत्याधिक निर्भर छ। युरोप र उत्तर अमेरिका बीचको यसको रणनीतिक स्थितिलाई अमेरिकी ब्यालिस्टिक क्षेप्यास्त्र रक्षा प्रणालीका निम्ति महत्त्वपूर्ण बनाउँछ। यसको खनिज सम्पदाले चिनिया निर्यातमा निर्भरता घटाउने अमेरिकी रुचिलाई बढाएको छ। डेनिस विदेश मन्त्री लार्स लोके रासमुसेनले सोमबार अमेरिकी राजदूत केनेथ हुभरीलाई स्पष्टीकरणका निम्ति बोलाउने बताएका छन्, किनभने ग्रीनल्यान्डको भ्रमणका क्रममा यसअघि उनले पारस्परिक सम्मानको प्रतिबद्धता जनाएका थिए। डेनमार्कले विगत वर्षमा ग्रीनल्यान्डसँगको तनावपूर्ण सम्बन्ध सुधार गर्न प्रयास गरेको छ। साथै ट्रम्प प्रशासनसँगको तनाव कम गर्न आर्कटिक रक्षामा लगानी गर्दै अमेरिकी आलोचनालाई सम्बोधन गर्न खोजेको छ। यो कठिन स्थिति हो जसमा हाम्रा जीवनभरका सहयोगीले हामीलाई राखेका छन्, प्रधानमन्त्री फ्रेडरिकसेनले इन्स्टाग्राम पोस्टमा भनेकी छन्। कोपेनहेगन विश्वविद्यालयका राजनीति विज्ञान प्राध्यापक मिकेल भेद्री रासमुसेनले रोयटर्सलाई भने, यो नियुक्तिले के देखाउँछ भने डेनमार्कले ग्रीनल्यान्डमा लगानी गरेका सबै पैसा, आर्कटिक रक्षामा गरेको लगानी र अमेरिकीलाई भनेका सबै मित्रवत विषयको कुनै असर नै परेन। जापानले विश्वको सबैभन्दा ठूलो परमाणु ऊर्जा संयन्त्र न्युक्लियर पावर प्लान्टलाई फेरि सुरु गर्ने भएको रोयटर्सले जनाएको छ। काशीवाजाकी कारिवा नामले चिनिने यो विश्वकै सबैभन्दा ठूलो न्युक्लियर पावर प्लान्ट हो र यसलाई फेरि सुरु गर्नु महत्त्वपूर्ण क्षण मानिएको छ। आजबाट करिब 15 वर्ष अघि 2011मा जापानले अर्को न्युक्लियर पावर प्लान्ट फुकुशिमामा ठूलो विपत्ति भोग्नु परेको थियो। भूकम्पका कारण उक्त परमाणु केन्द्रमा ठूलो क्षति भएको थियो। परमाणु विकिरण समेत लिक भएको थियो। तर अब जापान पुनः परमाणु ऊर्जातर्फ फर्किँदैछ। काशीवाजाकी कारिवा पावर प्लान्ट जापानको राजधानी टोकियोबाट उत्तर पश्चिमतर्फ करिब 220 किलोमिटर दूरीमा अवस्थित छ। सन् 2011मा भूकम्प र सुनामीका कारण जापानको फुकुशिमा दाइची परमाणु संयन्त्र क्षतिग्रस्त भएको थियो, जसलाई चर्नोबिल पछिको विश्वकै सबैभन्दा खराब परमाणु विपत्ति मानिन्छ। फुकुशिमा घटनापछि जापानमा 54वटा रियाक्टर बन्द गरिएका थिए र काशीवाजाकी कारिवा पावर प्लान्ट पनि तीमध्ये एक थियो। फुकुशिमा घटनापछि जापानले 33वटा पावर प्लान्ट मध्ये 14वटालाई फेरि सञ्चालनमा ल्याइसकेको छ, जुन सञ्चालन योग्य छन्। जापान आयातित जीवाश्म इन्धन, तेल, ग्यास र कोइलामा निर्भरता घटाउन खोजिरहेको छ, जसका कारण उसले परमाणु ऊर्जातर्फ पुनः ध्यान खिचेको हो। तर काशीवाजाकी कारिवा पावर प्लान्ट पुनः सञ्चालन हुनु आफैमा विशेष महत्वको विषय हो। यसको कारण के हो भने काशीवाजाकी कारिवा पावर प्लान्ट पनि टोकियो इलेक्ट्रिक पावर कम्पनी टेपकोले सञ्चालन गर्छ र यही कम्पनीले क्षतिग्रस्त फुकुशिमा दाइची संयन्त्र पनि सञ्चालन गरेको थियो। अब काशीवाजाकी कारिवा प्लान्ट 2011 पछाडि टेपकोले सञ्चालन गर्ने पहिलो न्युक्लियर प्लान्ट बन्नेछ। जापानको सरकारी प्रसारकका अनुसार यदि अनुमति प्राप्त भएमा टोकियो इलेक्ट्रिक पावर कम्पनीले 20 जनवरीमा यस प्लान्टमा रहेका 7 रियाक्टरहरूमध्ये पहिलो रियाक्टरलाई पुनः सक्रिय गर्ने योजना बनाइरहेको छ। यद्यपि स्थानीय बासिन्दाहरूको शङ्का अझै पनि कायमै छ। अक्टोबरमा प्रिफेक्चरले प्रकाशित गरेको एक सर्वेक्षण अनुसार 60% बासिन्दाहरूले प्लान्ट सुरु गर्न आवश्यक शर्तहरू पूरा नभएको महसुस गरेका छन्। त्यस्तै करिब 70% मानिसहरू टोकियो इलेक्ट्रिक पावर कम्पनीले प्लान्ट सञ्चालन गर्ने क्षमता बारेमा चिन्तित रहेको सर्वेक्षणले देखाएको छ। टर्कीको संसदमा 2026 को बजेट छलफलको अन्तिम दिन आइतबार सत्तारूढ जस्टिस एन्ड डेभलपमेन्ट पार्टी AKP र मुख्य विपक्षी रिपब्लिकन पिपल्स पार्टी CHP का सांसदहरूबीच मुक्का हानाहान भएको छ। सांसदहरूले करिब 10 मिनेटसम्म अराजक दृश्य सृजना गर्दै मुक्का हानाहान गरेका थिए। सुरक्षा अधिकारीहरूले झगडा गरिरहेका सांसदहरूलाई छुट्याउन सङ्घर्ष गरेपछि संसदका सभामुख नुमान कुर्तलमुसले सत्र स्थगित गर्नु परेको थियो। तर तनावका बावजुद 2026 को केन्द्रीय सरकारको बजेट 320-249 मतले अनुमोदन भयो। झगडा सत्तारूढ पार्टीका बुर्सा सांसद मुस्तफा वराक र विपक्षी पार्टी समूहका उपाध्यक्ष गोखान गुनायार्डिन बीच चर्को विवादबाट सुरु भएको थियो। मञ्चबाट बोल्दै वराकले विपक्षी बेन्चहरूतिर फर्केर भने, तपाईहरूको महासचिवलाई ल्याउनुहोस्, उहाँ मसँग डराउनु हुँदैन। सौभाग्यवश हाम्रो राष्ट्रले ओजगुर वेको रेकर्डलाई राम्ररी जान्दछ। विपक्षी नगरपालिकाहरूद्वारा शासित सहरहरूमा बस्ने किसानहरू अझै पनि ओजगुर ओजेलले बाचा गरेका निशुल्क ट्र्याक्टरहरूको पर्खाइमा छन्। विपक्षी समूहका उपाध्यक्ष गुनायडिनले कडा प्रतिक्रिया दिए। सत्तारूढ दलले बहसलाई निम्न स्तरसम्म पुर्याउन खोजेको आरोप लगाए। सरकारले विपक्षी नगरपालिकाहरूलाई बदनाम गरेको दावी उनको थियो। विपक्षी समूहका उपाध्यक्ष अली माहिर बसारिर विरोध गर्न उभिएपछि दुवै दलका सांसदहरू बीचको तनाव मौखिकबाट धकेला धकेल हुँदै अन्ततः मुक्का हानाहानसम्म पुग्यो। दुवै दलका धेरै सांसदहरू सदनको केन्द्रमा भएको झडपमा सामेल भए। सांसदहरूले एक अर्कामाथि आरोप लगाउँदै मुक्का हाने। सुरक्षा अधिकारीहरू तथा अन्य सांसदहरूले लडाकुहरूलाई छुट्याउन सङ्घर्ष गर्नु पर्यो। झगडा करिब 10 मिनेटसम्म चल्यो र सदन स्थगित भएको समयमा पनि जारी रह्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ युद्धपोत निर्माण गर्ने घोषणा गरेका छन्। अमेरिका अब आफ्नो नाममा गोल्डेन फ्लिट योजना अन्तर्गत नयाँ युद्धपोतहरू निर्माण गर्ने भएको हो।
यसमा अत्याधुनिक हतियार र प्राविधिक सुविधाहरू समावेश गरिनेछ। अमेरिकाले सुरुमा दुई नयाँ युद्धपोतहरूको निर्माण गर्ने र पछि 25 वटासम्म बनाइने जनाएको हो। यी युद्धपोतहरूको निर्माण अमेरिकाभित्रै हुने पनि ट्रम्पले बताएका छन्। ट्रम्पले अमेरिकी नेभीलाई पुनः सशक्त बनाउनका लागि नयाँ युद्धपोतहरूको निर्माणलाई प्राथमिकता दिएका हुन्। यसका अतिरिक्त ट्रम्पले अमेरिकी जहाज निर्माण उद्योगलाई पुनर्जीवित गर्ने दिशामा विभिन्न कदम चाल्ने घोषणा गरिएको हो। यसमा थप जहाजहरूको निर्माण र विदेशसँगको सम्झौताहरू गरिने जनाइएको छ। अब रुसको खबर। रुसको राज्य स्वामित्वमा रहेको विमान निर्माण कम्पनी रोस्टेकले सोमबार आफ्नो टेलिग्राम च्यानल मार्फत पाँचौं पुस्ताको Su-57 लडाकु विमानमा नयाँ विमान इन्जिन प्रोडक्ट 177 जडान गरी उडान परीक्षण सुरु गरेको घोषणा गरेको छ। पहिलो परीक्षण उडान योजना अनुसार सफलतापूर्वक सम्पन्न भएको र निर्धारित उडान कार्य पूरा भएको रोस्टेकले जनाएको छ। प्रोडक्ट 177 इन्जिनले आफ्टर बर्नरमा अधिकतम 16,000 किलोग्राम फोर्स थ्रस्ट प्रदान गर्ने क्षमता राख्छ भने सबै सञ्चालन मोडमा इन्धन खपत कम गर्ने तथा सेवा आयु लामो बनाउने विशेषता रहेको छ। Su-57 एक बहुउद्देश्यीय लडाकु विमान हो जसले विभिन्न प्रकारका युद्ध कार्यहरू सम्पादन गर्न डिजाइन गरिएको छ। यो विमानले हवाई, स्थलीय र जल लक्ष्यहरूलाई निशाना बनाउन सक्छ र कठिन मौसमी अवस्था तथा जटिल इलेक्ट्रोनिक युद्ध वातावरणमा पनि प्रभावकारी रूपमा काम गर्न सक्ने क्षमता राख्छ। रोस्टेकका अनुसार यो नयाँ इन्जिनको परीक्षणले Su-57 को उडान विशेषताहरूमा थप सुधार ल्याउने र विमानको थप विकासका लागि ठूलो आधार प्रदान गर्ने अपेक्षा गरिएको छ। साथै उत्पादन क्षमता विस्तार गर्दै रुसी सेनामा Su-57 को आपूर्ति बढाउने तथा निर्यात संस्करणलाई विदेशी ग्राहकहरू समक्ष प्रस्तुत गर्ने योजना रहेको छ। वर्ल्ड न्युजको अन्त्यमा मंगोलियामा परेको भारी हिमपातको खबर। मंगोलियाको करिब 80% भूभाग हिउँले ढाकिएको राष्ट्रिय मौसम विज्ञान तथा वातावरणीय अनुगमन एजेन्सीले जनाएको छ। डिसेम्बर 20 सम्ममा देशको कुल भूभागको कम्तीमा 79% भागमा 20 सेन्टिमिटरसम्म बाक्लो हिउँ परेको थियो, जसले यस हिउँदमा चरम जाडो मौसमको जोखिम बढाएको छ। जुड मंगोलियाली शब्द हो जसले अत्याधिक चिसो हिउँलाई जनाउँदछ, जहाँ जमिन जम्ने वा हिउँले ढाकिने भएकाले ठूलो संख्यामा पशुधन मर्दछन्। मंगोलिया लामो अत्याधिक चिसो हिउँद र छोटो गर्मी याम भएको कठोर महाद्वीपीय जलवायुका लागि प्रसिद्ध छ। यो अवस्थाले मंगोलियाका गोठाला समुदायलाई ठूलो चुनौती थपेको छ। पशुधन नै उनीहरूको मुख्य जीविकाको स्रोत हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।